1968मा जब हाम्रो आर्कियोलोजी डिपार्टमेन्ट एस्टाब्लिस भयो अनि इन्डियन आर्कियोलोजिस्टहरू आएका थिए पहिला, अनि उनीहरूले उत्खनन गरेको यहाँ हो सबभन्दा पहिला यही मनमानिसहरू, किन यसबाट इन्डिकेसन थियो हामीलाई कि यो लिच्छवी हुनुपर्छ भनेर।
यो अगाडिको।
यहाँ खने, यहाँ खनेको छ, यहाँ 9-10,
ए, यो जुन अहिले यो गाडी जहाँ पार्क गरेको छ यो ठाउँहरूमा।
यो 9-10 फिट तलसम्म खनेको यहाँनिर खनेर, अनि त्यो खनिसकेपछि अब म चाहिँ सानै थिएँ, मलाई but I have a memory के यो ठाउँमा अलिकति खाडल छाडल भएको।
हजुर। ए हजुर।
अनि त्यो इन्डियनहरूले चाहिँ त्यसको रिपोर्ट लेख्दाखेरि चाहिँ के लेख्यो भने अब उनीहरूलाई यो 5औँ शताब्दीभन्दा अगाडिको लेख्नु नसकिने, उनीहरू त आफ्नो फेरि राष्ट्रियता उनीहरूको छ, नेपालमा यस्तो भयो भने किन यहाँ के प्रब्लम भइरहेको थियो भने अहिले पनि प्रब्लम छ, हामी अगाडि कि उनीहरू अगाडि भन्ने चाहिँ सधैँ छ क्या।
ए यहाँ। हजुर। किन? ए केमा अगाडि सर?
जस्तो अब लिच्छवीहरू आइसकेपछि काठमाडौँको सबै त विकास भएको हो भन्ने एउटा पोजिसन छ।
उता इन्डियन साइडहरू अथवा ब्रिटिस हिस्टोरियनहरूले त्यो गरे होइन?
ब्रिटिस हिस्टोरियन त्यो चाहिँ के भने हिन्दू बुद्धिस्ट लिटरेचर चाहिँ नि उता ग्याङ्गेटिक प्लेन्सबाट आएको हो भन्ने सोच भयो। त्यसले गर्दाखेरि के भयो भने त्यो स्टाइलहरू, आर्ट स्टाइलहरू सबै त्यताबाट आएको भन्नु पऱ्यो।
हजुर। हो
तर यो पशुपतिमा भएको जुन हाम्रो यो विष्णु विक्रान्तको एउटा मूर्ति छ, त्यो विष्णु विक्रान्तको मूर्तिमा चाहिँ के छ भने डेट पनि लेखेको छ, त्यो देउता विष्णु विक्रान्त हो भनेर पनि लेखेको छ, कथा पनि लेखेको छ होइन, त्यसमा लेखिदिएको छ।
हो।
र यो चाहिँ नि 389 भनेर सम्वत पनि लेखिदियो, लिच्छवी सम्वत।
ए ए
त्यो भयो के भने 460sमा भयो, त्यो 460 एडीमा भयो होइन।
हजुर।
अनि इन्डियामा चाहिँ विष्णु त्यसको 300 वर्षपछि मात्र पाउँछ।